काठमाडौँको कलंकीबाट 6 किलोमिटर पश्चिम लागेपछि थानकोट पुगिन्छ। थानकोटबाट कच्ची सडक हुँदै 20 किलोमिटर यात्रा गरेपछि पुगिन्छ रमणीय गाउँ चित्लाङ। हरियाली वातावरण र होमस्टेमा गरिने न्यानो स्वागतले बाटोभरिको थकान बिर्साउँछ।
नमस्ते, मेरो नाम चाहिँ सुषमा हो होइन। हजुरहरूलाई welcome छ है हजुरहरूलाई चितलाङमा।
यहाँका अधिकांश घर ढुङ्गा, माटो र काठ प्रयोग गरेर बनाइएका परम्परागत शैलीका देखिन्छन्। 2072 सालको भूकम्पपछि कतिपयले उस्तै स्वरूपमा सिमेन्ट प्रयोग गरेर पनि घर बनाएका रहेछन्। मुख्य सडक कालोपत्रे भए पनि बस्तीभित्रका बाटोमा ढुङ्गा बिछाइएका छन् अनि आँखाले देखुन्जेल खेतबारी छन्, जहाँ विभिन्न थरीका तरकारी फलिरहेका छन्। मानिसहरू यस्तै वातावरणमा रमाउन चित्लाङ पुगिरहन्छन्। स्वागतका लागि तयार रहनुहुन्छ होमस्टे सञ्चालक बुद्धरत्न मानन्धर।
अब होमस्टेमा बस्न विभिन्न प्रबुद्ध व्यक्तिहरू पनि आएका छन्, विद्यार्थीहरू आएका छन्, वन सम्बन्धी विद्यार्थीहरू आएका छन्, पिएचडी गर्ने विद्यार्थीहरू आएका छन्, त्यसपछि इतिहासका अन्वेषण गर्नेहरू आएका छन्, त्यसपछि प्राकृतिक वातावरण संरक्षणमा चाख राख्नेहरू आएका छन्, चराचुरुङ्गीका विशेषज्ञहरू चाहिँ बेला बेलामा आउँछन्।
मौलिक परिकार, संस्कृति र मनमोहक प्राकृतिक दृश्यले होमस्टेको बसाई झनै रमाइलो बनाउँछ। चित्लाङ यसै पनि ऐतिहासिक ठाउँ हो। काठमाडौँबाट नजिकै भएकाले शुक्रबार र शनिबार घुम्न आउनेहरूको भीड नै लाग्छ। कतिपय त समूह बनाएर हिँड्दै पनि पुग्छन्। पाहुनालाई स्वागत गर्न पाउँदा काजी होमस्टेका सञ्चालक रामकृष्ण बस्नेत दङ्ग नपर्ने कुरै भएन।
कम्ती पनि जस्तो हामी के गर्छौँ भने बिहानको ब्रेकफास्टमा हामी फापरको रोटी, सिस्नुको सुप होइन, त्यो हामीले अहिलेसम्म पनि गरिरहेका छौँ। किनभने त्यो डिफ्रेन्ट कतिले के भन्छ, ओहो मैले त अहिलेसम्म यस्तो सिस्नुको सुप भन्दा खाएकै थिएन भन्छन्, अनि फापर रोटी यस्तो हुँदो रहेछ है, हामीले खाएकै थिएनौँ भन्छन्। अनि खानेकुरामा पनि अब हाम्रो भनौँ न हुँदा क्या भन्दा क्याजुअल खानेकुरा हो, दाल भात तरकारी अचार खानेकुरा, डिनर लन्चहरू त्यति हो। भएर पनि हामी के त्यसमा फ्यान्सी फ्यान्सी मसला युज गर्दैनौँ कि। त्यो कारणले गर्दाखेरि अलिकति अफोर्डेबल पनि हुन्छ, अलिकति हामीको सस्तो पनि पर्न आउँछ। पर्न आएर पनि अब हामी कहाँ मलाई जहाँसम्म लाग्छ हाम्रो खानेकुराहरू हामी हाइजेनिक गर्छौँ, हाइजेनिक हुन्छ भन्ने हामीलाई लाग्छ कि, र त्यही कोसिस गर्नु पनि पर्छ फेरि।
सन् 2011मा सरकारले भिजिट नेपाल घोषणा गर्यो। सोही घोषणा चित्लाङको परिचय फेर्ने कोसेढुङ्गा बन्यो। काठमाडौँको कोलाहलबाट शान्त वातावरण खोज्दै चित्लाङ पुग्नेको संख्या बढेसँगै होमस्टे पनि थपिएका छन्। अलि परतिरको गाउँ कुन्छालमा पनि गोपाली समुदायले होमस्टे सुरु गरेका छन्। स्थानीय निराजन गोपाली।
एकदमै छ, एकदमै किन छ भन्दाखेरि हामी जुन होमस्टेमा प्रवर्धन गर्ने हरेक कुराहरू हाम्रो आफ्नै उत्पादन भएको हुनाले अनि यहाँबाट चाहिँ हामीले बनाएका जुन परम्परागत कुराहरू जस्तो सिन्के भयो, अनि यो सन्चना भनौँ, यी मुलाका परिकारहरू यी सबै पनि यहाँबाट चाहिँ हामी गेस्टले लाने भएको हुनाले त्यो पनि भएको छ। र यहाँ अब हामी आफ्नै उत्पादन बेच्ने हुनाले हामीलाई चाहिँ धेरै अब बाहिरबाट खरिद गर्नुपर्ने हुनाले त्यसले चाहिँ आर्थिक उपार्जनमा थप टेवा चाहिँ भएको छ।
सुन्दर र राजधानीबाट नजिकै भएर पनि चित्लाङमा सोचे अनुरूप पाहुना पुगेका छैनन्। आन्तरिक पर्यटकहरू फाटाफुट्ट पुगे पनि विदेशीहरू कमै मात्र पुग्छन्। कारण हो थानकोटदेखि चित्लाङसम्मको सडक संरचना राम्रो नहुनु। होमस्टे सञ्चालक अशोक कुमार सिंह ठकुरी।
यो ठाउँको विकासको लागि अरू केही गर्नु परेन, बाटो मात्र राम्रो गर्दै पुग्यो। हामीलाई सुरुङ मार्ग पनि आवश्यक छैन। यति राज्यको ध्यान जाने हो भनेदेखि यो चित्लाङ अथवा यो रेन्ज थाहा नगरपालिकाको, सिङ्गो थाहा नगरपालिकाको विकास हुन्थ्यो र विकास गर्न सकिन्थ्यो भन्ने मेरो आशय हो।
प्रकृतिसँग नजिकिन र इतिहास अध्ययन गर्न मन पराउनेहरूका लागि चित्लाङ राम्रो गन्तव्य हुन सक्छ। चित्लाङ र यहाँका होमस्टेहरू पाहुनाको पर्खाइमा छन्। सुशिला श्रेष्ठ, CIN, Kathmandu.